नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। ज्ञानम विज्ञान सहितम, ज्ञानलाई विज्ञानसँग जोड्नु, विज्ञानलाई ज्ञानसँग जोड्नु, आफ्ना क्रियाकलापलाई वैज्ञानिक बनाउनु, आफूले गरेका हरेक क्रियाकलापहरूको मतलब के हो, मिनिङ के हो त्यो बुझ्नु अनि बल्ल अगाडि बढ्नु। शास्त्रीय बोद्धा सबै शास्त्रहरूको ज्ञान भगवान कृष्णलाई थियो, 64 कलाको ज्ञान उहाँलाई थियो। रणयोद्धा, जहाँ बुद्धिको प्रयोग गर्ने हो, जहाँ विवेकको प्रयोग गर्ने हो, जहाँ बुद्धिमानी देखाउने हो, जहाँ विद्वत्ता देखाउने हो, त्यहाँ विद्वत्ता देखाउने। अब कुनै कुनै ठाउँ यस्ता हुन्छन् जुन ठाउँमा न बुद्धिमानीले काम गर्छ, न विद्वत्ताले काम गर्छ, न मधुर बोलीले काम गर्छ। जहाँ यी सबै कुराहरूले काम गर्दैन त्यस्तो ठाउँमा के गर्नु त भन्दाखेरि कृष्णले सिधै भन्छन्, आफ्नो हक नपाउँदा लुट्नु बेस हुन्छ। जहाँ आफ्नो अधिकार प्राप्त हुँदैन, जहाँ आफ्नो अधिकारबाट तपाईँलाई कसैले वञ्चित गराइरहेको छ भने तपाईँ चुप लागेर नबस्नुहोस्, लड्नुहोस्, आफ्नो अधिकार लुट्नुहोस्, लुटेरै भए पनि आफ्नो अधिकारलाई सुरक्षित गर्नुहोस्, यही तपाईँको कर्तव्य हो। मान्छे भएर जन्मिसकेपछि अन्याय सहनु, अन्याय गर्नुभन्दा ठुलो पाप हो। रणयोद्धा, तपाईँ योद्धा बन्नुहोस्। तपाईँलाई आवश्यक पर्दाखेरि तपाईँ योद्धा बन्नुहोस्। तपाईँलाई आवश्यक पर्छ भने योद्धाले के के गर्नुपर्दछ? हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् युद्धाय युध्यस्व युद्धाय कृतनिश्चय तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। संसारमा लड्नै पर्यो भने, यदि हामीलाई सङ्ग्राममा उत्रिनै पर्यो भने, हुन त यो जीवन संसार त्यसै पनि एउटा लडाइँ नै लडाइँको सागर हो, तर लड्दै गर्दाखेरि के हुन्छ त भन्दा कृष्णले भन्नुहुन्छ, यदि जितियो भने हामी सो स्थानको राजा हुनेछौँ र हामी राज्य भोग गर्नेछौँ। यदि हामी हारियो, शहीद भइयो भने स्वर्ग पुग्नेछौँ। हेर अर्जुन, त्यही भएर लडाइँ छोड्नु हुँदैन। लडाइँ कसले प्राप्त गर्छ त भन्दाखेरि, असफलता कसले प्राप्त गर्दछ, ठक्कर कसले पाउँछ त भन्दाखेरि जो मान्छे भाग्यमानी हुन्छ उसले मात्र असफलताहरूलाई चाख्न पाउँछ। जसले असफलता चाखेको हुँदैन ऊ सफलताको हकदार हुन सक्दैन। असफलता चाख्नै पर्दछ, दुर्घटना बेहोर्नु नै पर्दछ, नराम्रा कुराहरूको सामना गरेर नै राम्रो र नराम्रो के हो भन्ने कुरा छुट्याउन सकिन्छ। भगवान कृष्णले भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् माते सङ्गोस्तो कर्मणि। कृष्णले बोलेका प्रत्येक वाक्य यस्ता वाक्य छन्। यिनी वाक्यलाई यस्तो लाग्छ त्यसै हाम्रा ऋषिमुनिहरूले वेद पुराणको पूजा गर्ने भनेका त होइनन्, तर कृष्णका वाक्यहरू रहेको त्यो गीतामा कृष्णले बोलेका ती कुराहरूलाई, कृष्णले भनेका ती वाक्यहरूलाई जुन पाण्डुलिपि बनाएर तयार गरियो, ती पाण्डुलिपिमा गएर केवल अक्षताहरू छर्किरहनुभन्दा पनि उनले बोलेका वाक्यहरूलाई आफ्नो जीवनमा लागू गर्न सकियो, लागू गर्न नसके पनि कम्तीमा उच्चारण मात्रै गर्न सकियो भने पनि सुन्ने बेलासम्म, भन्ने बेलासम्म पनि यसले आनन्द दिन्छ। उनले भनेका कुराहरू अत्यन्त जीवनोपयोगी छन्। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोस्तो कर्मणि। काममा ध्यान दिनुपर्छ। काममा ध्यान दिँदै गर्दाखेरि फलको आश नगरिकन यदि हामीले काम गरियो भने त्यो काम सफल हुन्छ। यदि हामी फलको पछाडि लाग्यो भने जुन हामीले गर्नुपर्ने काम हो त्यो काम अधुरो रहन्छ। त्यही भएर कर्म गरेपछि फल अवश्य नै प्राप्त हुन्छ। त्यही भएर कर्म गर्दै गर्दाखेरि फलको आश नगरिकन गर भनेको हो। अनेक प्रकारका सुखहरू भोग्नको लागि सुकर्मको निरन्तरता नै जीवनको पहिलो प्राथमिकता हो। अहिलेलाई छोटो विश्रामको बेला भएको छ। विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्।
यो छोटो विश्रामपछि पुनः स्वागत गर्दछौँ। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। विभिन्न विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। आज हामी भगवान कृष्णको बारेमा केही नीतिका कुराहरू र ज्योतिषको कुराकानी गरेर हामी कार्यक्रमको समापन गर्नेछौँ। र त्यसपूर्व भगवान कृष्णले रचना गरेको गीताको बारेमा केही चर्चा परिचर्चा गरौँ। गीता के हो वास्तवमा, गीताको अर्थ के हो? आजको दिनमा श्रीमद् भगवद् गीता विश्वभरि लगभग लगभग 200 भन्दा बढी भाषामा ट्रान्सलेटेड भइकन संसारभरि छरिएको छ, संसारभरि पढिरहेका छन् मान्छेहरूले। एकजना पाश्चात्य विद्वान थिए, ज्योतिषी, ज्योतिषशास्त्रका विज्ञ। ज्योतिषको अर्थ हुन्छ आँखा जसले टाढा टाढासम्म कुराहरू हेर्छन्, भन्छन्, तिनीहरूलाई ज्योतिषी भनिन्छ। नास्त्रेदमस नाम गरेको एकजना पाश्चात्य एस्ट्रोलोजीको विद्वानले के भन्नुभएको थियो भने सन् 2010 पछि समग्र पश्चिमा मुलुक युरोपियन कन्ट्रीहरू पनि विश्वको सबैभन्दा पुरानो धार्मिक परम्पराका अनुयायी हुनेछन्। आज युरोपमा भगवान कृष्णले बोलेको त्यो गीताको त्यस्तो कुनै सायदै त्यस्तो कुनै भाषा होला जुन भाषामा यो गीता ट्रान्सलेटेड पाइँदैन। जर्मनीमा गीता उपलब्ध छ, फ्रेन्च भाषामा गीता उपलब्ध छ, स्पेनिस भाषामा गीता उपलब्ध छ, आइरिस ल्याङ्ग्वेजमा गीता उपलब्ध छ, इङ्ग्लिसमा त छँदैछ, अनेकौँ भाषाहरूमा गीता उपलब्ध छ। गीता सुगीता कर्तव्या किमन्नी शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिश्रिताः। गीतालाई राम्रोसँग कण्ठ गर्ने हो भने, गीताको कुराहरू यदि आफ्नो जीवनमा भन्न सक्ने मात्र पनि भयो भने अन्य शास्त्रहरू पढिरहनु पर्दैन। या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिश्रिताः, गीताले समग्र जीवनको जुन दर्शनलाई व्याख्या गरिदिएको छ त्यो गीता हामीले जीवनमा अनिवार्य रूपमा जान्नु नै पर्दछ। महाभारतको लडाइँमा अर्जुनले हार मानिसकेका थिए, म यो लडाइँ लड्न सक्दिनँ, जहाँ मेरो अगाडि आफ्नै ससुरा पनि छन्, मलाई पढाएका गुरु पनि अगाडि छन्, पितामह हजुरबा जस्ता मान्छे पनि अगाडि लड्न आएका छन्, कान्छा बुवाका छोराहरू ठुलो बुवाका छोराहरू लड्न आएका छन्, उनीसँग लडाइँ गरेर त्यो रगतले सिन्चिएको धरतीको राज्य म किन गरौँ भनेर कृष्णलाई सोध्दै गर्दाखेरि भगवान कृष्णले भन्नुहुन्छ, हेर यदि यो लडाइँ लडिएन भने अवाच्य वादांश बहुन वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यम ततो दुःखतरम नु किम। हेर अर्जुन, यदि जीवन रूपी यो जुन लडाइँ छ, जीवन रूपी लडाइँलाई लड्नु नै पर्छ। जुन यो महाभारत भन्ने जुन लडाइँ हो त्यसलाई सिम्बोलिक रूपमा हामीले के बुझौँ भने यो जीवन रूपी लडाइँ, जीवनमा पनि हामीले अनेक प्रकारका लडाइँहरूसँग जुधिरहनु पर्दछ। ती जीवनमा आइलाग्ने चुनौतीहरू, जीवनमा आइलाग्ने समस्याहरू, जीवनमा हामीले फेस गर्ने ती कठोर कठिन असहज अवस्थालाई कसरी व्यवस्थापन गर्ने त? कि तीबाट भाग्ने? होइन, कदापि भाग्नु हुँदैन। यो तिमी महाभारतको लडाइँमा छौ, यहाँबाट तिमी भाग्यौ भने के हुन्छ? अवाच्य वादांश बहुन वदिष्यन्ति तवाहिताः, तिम्रो बारेमा सबैजनाले कुरा काट्नेछन्। के कस्ता खालका कुरा काट्नेछन् भन्दाखेरि अवाच्य वादांश, जुन कुराहरू तिम्रो लागि योग्य होइनन् त्यस्ता खालका कुराहरू मान्छेहरूले तिम्रो बारेमा गर्नेछन्। वदिष्यन्ति तवाहिताः, संसारमा हाम्रो हित चाहने सँगसँगै हाम्रो अहित चाहने मान्छे पनि हुन्छन्। अर्जुन, यथार्थमा आऊ, सबैजना हित चाहने छन्, सबैजना राम्रा छन् मात्र भनेर हुँदैन। राम्रा नराम्रा, हित अहित सबै चिजहरू हुन्छन्। यति हो, समयले कुनै बेला कोही मान्छे हाम्रो लागि राम्रो हुन्छ, त्यही मान्छे कुनै समयमा नराम्रो हुन्छ, कुनै समयमा त्यही मान्छेले हाम्रो लागि बडा हितकारी कार्यहरू गरिरहेको हुन्छ, कुनै मान्छे कुनै फरक समयमा तपाईँको लागि अहितकारी पनि बन्न सक्दछ। निन्दन्तस्तव सामर्थ्यम ततो दुःखतरम नु किम। जीवनमा आइलाग्ने चुनौतीहरूबाट, जीवनमा आइलाग्ने समस्याहरूबाट, जीवनमा आइलाग्ने कठिन असहज परिस्थितिबाट यदि तिमी भाग्यौ भने तिमीसँग त्यो सामर्थ्य छ ती सबै असहज परिस्थितिसँग लड्ने, ती सबै नराम्रा कुराहरूलाई पन्छाएर तिमी राम्रो बाटोमा जाने तिमीसँग सामर्थ्य हुँदाहुँदै पनि तिमी यदि भाग्छौ भने भोलि तिमी निन्दाका पात्र बन्नेछौ। यो संसारमा निन्दाको पात्र बनेर बसिरहनु भनेको के हो त भन्दाखेरि यो त मृत्युभन्दा पनि बडो दुष्कर हुन्छ। त्यही भएर संसारमा यो जुन च्यालेन्ज छ, चुनौतीहरू छन्, यी चुनौतीहरूसँग लड्नु, सामना गर्नु, नराम्रो राम्रो, विषम प्रतिकूल अनुकूल भन्ने कुराहरू समाज संसारमा भइ नै रहन्छन्, तर आफ्नो कर्तव्यको बाटोमा, आफ्नो कर्मको बाटोमा निरन्तर रूपमा लागिरहनु, दौडिरहनु यो मनुष्यको कर्तव्य हो। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यो जुन महाभारत छ नि, यो हाम्रै मनमा चलिरहेको हुन्छ। त्यो एउटा महासङ्ग्रामको सिम्बलको रूपमा लिउँ। हाम्रो मनमा पनि अनेक प्रकारका तर्कनाहरू चल्छन्। बिहान एउटा मनले भन्छ आज कसैलाई गरिबलाई गएर डोनेसन गरौँ, अर्को मनले भन्छ होइन होइन नगरौँ, पर्दैन, यो पैसा जोगायो भने बेलुकीतिर कुनै समयमा पार्टी गर्न काम लाग्छ। दुई थरी कुराहरू मनमा आइहाल्छन्। कहिले पनि ख्याल गर्नुहोस्, तपाईँले जुनसुकै कार्य गर्नुहोस्, कार्य गर्दै गर्दाखेरि त्यहाँ दुई थरी साउन्ड हुन्छन्, मनबाट पनि दुई तिन थरी कुराहरू आउँछन्। ती दुई तिन थरी कुराहरूमध्ये एक थरी कुरा कृष्णका हुन्छन्, एक थरी कुरा अर्जुनका हुन्छन्, एक थरी कुरा दुर्योधन कौरवहरूका हुन्छन्। अब हामीले त्यो भित्रबाट आएको करेक्ट साउन्डलाई हामीले क्याच गरेर त्यही अनुसार अगाडि बढियो भने हामीलाई जीवनमा असफल हुनु पर्दैन। यो जीवन हाम्रो मनमा अन्तर्द्वन्द्व चल्छ, महाभारत चल्छ। एक थरीले भन्छन् त्यो मान्छेलाई केही नराम्रो नबोलौँ होला, आफ्नो क्रोधमाथि कन्ट्रोल गरौँ होला। पाण्डवहरूले भन्छन्, कौरवहरूले भन्छन् होइन पख तँलाई। यस्ता खालको जुन स्वभाव छ त्यो कौरवको स्वभाव हो।
होइन, सम भएर बस्नु, ठन्डा भएर बस्नु, कुल भएर बस्नु, अरू कुरालाई सजिलै सहजै स्वीकार गर्न सक्नु, प्रतिकूल अवस्थामा पनि मुस्कुराउन सक्नु, यो ताकत भनेको पाण्डवहरू यो हामीभित्रै हुन्छ। यो दुई थरी नै शक्ति, तत्कालै जङ्गिने शक्ति पनि हामीभित्रै हुन्छ, हरेक परिस्थितिलाई बडो संयमतापूर्वक ह्यान्डल गर्ने शक्ति पनि हामीभित्रै हुन्छ। अब कुन शक्तिलाई उजागर गर्ने हो यो महाभारतभित्र, यो महाभारतको लडाइँमा हजुर पाण्डवको पक्षमा जाने हो कि कौरवको पक्षमा जाने हो, यो हजुरको हातमा छ। अहिलेलाई छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्।
पृथिव्यां त्रीणि रत्नानि जलम अन्नम सुभाषितम मूढै पाषाणखण्डेषु रत्नसंज्ञा प्रदीयते। यो संसारमा, यो पृथ्वीमा तीन थरी रत्नहरू छन्। भन्न त मान्छेहरूले ढुङ्गालाई पनि रत्न भनिदिएका छन्, तर ती ढुङ्गालाई रत्न भन्नेहरूलाई शास्त्रहरूले के भनेका छन् त भन्दाखेरि मूढ भनेका छन्। मूढको अर्थ हुन्छ मूर्ख। रत्न भनेका ती पत्थरहरू होइनन्, के हुन् त तीन थरी रत्न? जलम, जल, पानी पृथ्वीको पहिलो रत्न हो। अन्नम, अन्न दोस्रो रत्न हो र अन्तिम रत्न भनेको सुभाषित, राम्रा वाक्यहरू, राम्रा बोलीहरू, राम्रा राम्रा कुराहरू, यी तीन थरी कुराहरू नै वास्तविक यो धरतीका, यो संसारका रत्नहरू हुन्। अरू पत्थर जनित रत्नहरू भनेका त ती भ्रम मात्र हुन्। षड्दोषा पुरुषेणेह हातव्या भूतिमिच्छता निद्रा तन्द्रा भयं शोकम आलस्यम दीर्घसूत्रता काकचेष्टा बको ध्यानम श्वान निद्रा तथैव च अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। किनकि जीवनलाई सफल बनाउने हो कि असफल बनाउने हो, यसको निर्धारण कति बेला हुन्छ? जब हामी विद्यार्थी जीवनमा हुन्छौँ, अर्थात् जब हामी युवा अवस्थामा हुन्छौँ। मान्छेलाई बिगार्ने पनि जवानी, मान्छेलाई बनाउने पनि जवानी। अब यो जवानीलाई कसरी प्रयोग गर्ने, यो हाम्रो हातमा छ। षड्दोषा पुरुषेणेह हातव्या भूतिमिच्छता, कौवा जस्तो चेष्टा, हमेसा चनाखो रहनु, हमेसा एक्टिभ रहनु यो मान्छेको पहिलो आवश्यकता हो। बको ध्यानम, कन्सन्ट्रेसन पावर, जुन कुरामा हाम्रो ध्यान जानुपर्ने हो त्यो कुरामा हाम्रो ध्यान गाढा रूपमा लागिरहोस्। जसरी एउटा बगुलाले समुद्र किनारमा बसेर माछालाई कुरिरहेको हुन्छ, माछा आउँदा बित्तिकै उसले मिस जाँदैन, उसले माछालाई च्याप्प समाइहाल्छ। श्वान निद्रा तथैव छ, हामी सुत्दै गर्दाखेरि हामी त्यस्तो गाढा निद्रामा पनि नपुगौँ कि दायाँ बायाँ तहस नहस भइसक्यो हामीलाई थाहा नै नहुने, त्यो खालको निद्रा पनि हाम्रो हुनु हुँदैन। श्वानको अर्थ हुन्छ कुकुर। कुकुरको निद्रा हेर्नुहोस्, छिस्रिकै केही आवाज मात्र आउनुपर्दछ, त्यो कुकुर आफै जागिहाल्दछ। हाम्रो निद्रा पनि त्यसरी नै कन्ट्रोलमा हुने पातलो निद्रालाई राम्रो निद्रा मानिएको छ। जसको निद्रा पातलो हुन्छ त्यो मान्छे सफल हुन्छ। काकचेष्टा बकोध्यानम श्वान निद्रा तथैव छ। अल्पाहारी, खानेकुरामा एकैपटक धेरै कुराहरू नखाने, बरु टाइम टु टाइम खाइरहने, बेला बेलामा खाइरहने, तर एकैपटक धेरै कुराहरू खाइयो भने हामी राम्रो बाटोमा छैनौँ, हामी असफलताको बाटोमा छौँ। एकैपटक धेरै खाने मान्छे असफल हुन्छ, थोरै थोरै खाइरहने मान्छे सफल हुन्छ। सफल मान्छेका लक्षणहरू हुन् यिनी। सफल यदि मान्छे बन्न चाहन्छ भने यस्तो खालको एक्टिभिटिज मान्छेले गर्नुपर्दछ। अल्पाहारी गृहत्यागी, अनि सधैँभरि घरमै बस्ने, बाबाआमासँगै बस्ने, दाजुभाइसँगै बस्ने जसको स्वभाव हुन्छ उसको पनि यो जीवनमा उसको यात्रा ठुलो हुँदैन। उसको लागि संसार भनेको गाउँ मात्रै हुन्छ। अर्थात् गाउँको अर्थ गाउँ भने होइन, जुन ठाउँमा ऊ जन्मियो त्यो नेरोखेरो बाहेकको संसार उसले देख्न पाउँदैन। त्यही भएर घरलाई छोड्ने ताकत राख्नु पर्दछ प्रत्येक मान्छेले। घरमा जन्मिएर हुर्किसकेपछि घरलाई छोडेर कतै टाढा गएर आफूलाई चाहिने विद्या, आफूलाई चाहिने कला, आफूमा हुनुपर्ने निपुणताहरूको कलेक्सन गरेर आउनु पर्दछ र त्यो व्यक्तिले बल्ल आफ्नो गाउँ समाज राष्ट्रको लागि केही गर्न सक्दछ। पुस्तकस्थगता विद्या परहस्ते गतम धनम कार्यकाले समुत्पन्ने नशा विद्या न तद्धनम। संसारमा खोज्ने हो भने विश्वविद्यालय, लाइब्रेरी, मठ मन्दिर आदिमा धेरै किताबहरू छन्, धेरै ग्रन्थहरू छन्, धेरै पाण्डुलिपिहरू तयार छन्, तर ती पाण्डुलिपिहरूमा भएको विद्याले हामीलाई काम गर्दैन। हामी त्यो विद्याको अध्ययन बिना हामी सफल हुन सक्दैनौँ। पुस्तकस्थ गता विद्या परहस्ते गतम धनम, पुस्तकमा भएको पढाइ र अर्काको हातमा भएको सम्पत्ति उस्तै उस्तै हो। जब हामीलाई आवश्यकता पर्दछ त्यति बेला हामी लाइब्रेरीमा गएर किताब उठाउने, ब्याङ्कमा गएर पैसा लिन जाने होइन। आफ्नो खल्तीमा भएको पैसा र आफ्नो बुद्धि, आफ्नो जिब्रोमा झुन्डिएको विद्या भन्दा असल साथी अरू केही हुन सक्दैन। को न याति वशम लोके मुखे पिण्डेन पूरितः। यो संसारमा यदि कसैलाई आफ्नो बसमा ल्याउनु छ, कसैलाई आफ्नो अनुकूल बनाउनु पर्दछ भने उसको मुख पुरिदिनु भनेर हाम्रो शास्त्रहरूले भन्छ। केही मान्छेलाई केही दिएन, केही खुवाइएन, केही गरिएन भने उसले केही गर्नेवाला छैन। तर यदि कसैलाई केही खुवाइदिन्छौँ, कसैलाई हामी केही दिन्छौँ, उपहार दिन्छौँ, उसको मुखलाई टाल्न सक्ने कुराहरू यदि हामीसँग भयो भने त्यो मान्छे हाम्रै अनुकूल हुन्छ। जसरी हेर्नुहोस् त, एउटा मादल, मादलको मुखमा पनि जब हामीले खरी लगाइदिन्छौँ, मादलको मुखमा खरी लगाइसकेपछि मात्र मादलले बडो मिठो ध्वनि सुनाउँछ, मधुर ध्वनि। त्यो घिन्ताङ स्वर खरी नलगाएसम्म आउँदैन। संसारका मान्छेहरू पनि यस्तै हुन्, उनीहरूलाई पनि केही न केही खरी तपाईँले नदिएसम्म ती मान्छेहरू तपाईँको अनुकूल हुँदैनन्। अर्थात् यो संसार भने के हो भने फर्स्ट गिभ then take. पहिला तपाईँ दिनुहोस् अनि बल्ल लिने प्रयास गर्नुहोस्। पहिला नै लिने प्रयास गर्नुहुँदैछ भने हजुर गलत हुनुहुन्छ। अहिले छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्।
यो छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ, विभिन्न विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। अब केही ज्योतिष सम्बन्धी चर्चा परिचर्चा गरौँ। ज्योतिष सम्बन्धी चर्चा परिचर्चा गर्दै गर्दाखेरि केही दशाहरूको फल कस्तो हुन्छ, हामीले जीवनमा मानौँ या नमानौँ, जीवनमा अनेक प्रकारका कालखण्डहरू हामीले बिताउनु पर्दछ नै। कहिले सफलता, कहिले असफलता, कहिले हाँसो, कहिले आँसु, कहिले राम्रो टाइम, कहिले राम्रो समय, कहिले नराम्रो समय आदि इत्यादि हामीले बेहोरी नै रहेका हुन्छौँ। यही हो जीवनमा कस्ता दशा, राम्रो दशा चल्दाखेरि हामीले राम्रै कुरा बेहोरेका हुन्छौँ, नराम्रो दशा चल्दाखेरि हामीले नराम्रै कुरा बेहोरेका हुन्छौँ। जीवनमा सबैले एक न एक पटक चाहिँ मान्नै पर्ने हुन्छ। जब केही हन्डर खान्छ मान्छेले, केही त्यस्ता कुराहरू जीवनमा घटित हुन्छन्, ती घटनाहरूले मान्छेलाई बल्ल यथार्थ कुरातिर लम्क्याउँछ। ज्योतिषशास्त्रलाई सुरुबाट नै बुझेर बाल्यकालदेखि नै हजुरले राम्रोसँग प्रयोग गर्न पाउनु भएन, आफ्नो बच्चालाई, आफ्नो छोरालाई ज्योतिषशास्त्र ज्ञाता खोज्ने काम हजुरको हो। कस्तो मान्छे तपाईँको परामर्शदाता छन् भन्ने कुरामा पनि धेरै कुराहरू डिपेन्ड हुन्छन्। तर ज्योतिषशास्त्रको वास्तविक जुन शास्त्रको बाटो छ, जे कुराहरू हाम्रा पुस्तकमा लेखिएका छन्, श्लोकमा जे कुराहरू आधारित छन्, ती श्लोकहरू भनेका कुनै सानातिना कुराहरू होइनन्। त्यो त एउटा चाहिँ एउटा हाइवेको एउटा म्याप हो। हाइवेको म्याप हेरेर हामी त्यही अनुसार हामी गाडी चलाउँछौँ र त्यही अनुसार हामी गन्तव्यमा पुग्छौँ। त्यो म्याप एस्ट्रोलोजिकल म्याप, ज्योतिषीय जुन एउटा म्याप छ, त्यो म्यापमा आधारित रहेर बच्चालाई सानैदेखि त्यही अनुसार परामर्श लिँदै अगाडि अगाडि बढाउनुहोस्, त्यो बच्चा पक्कै पनि सफल बन्छ। मङ्गला दशाको बेलामा कस्तो खालको फल हुन्छ? वैरिणाम विवदनम विनाशनम वाहनस्य बहुरत्न लाभदा कामिनी सुत गृहात विलासदा मङ्गला च सकल मङ्गलोदया। योगिनी दशाहरू आठ थरी हुन्छन्, मङ्गला, पिङ्गला, धान्यका, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा। यी आठवटा दशाहरूमध्ये मैले आज मङ्गला दशाको चर्चा गर्दैछु। मङ्गलाको दशामा के हुन्छ त भन्दाखेरि शत्रुहरू, जो आफ्ना शत्रुहरू हुन्छन्, ती शत्रुहरू पनि परास्त भएर अथवा कि त मित्र बन्छन् कि त हजुरको जीवनबाट हटिदिन्छन्, गइदिन्छन्। वैरिणाम विवदनम विनाशनम वाहनस्य बहुरत्न लाभता। गाडी चढ्ने इच्छा, वाहन चढ्ने इच्छा मान्छेलाई कहिले हुँदैन र सदा सर्वदा भइरहन्छ। अथवा वाहन छ भने त्यो वाहनलाई परिवर्तन गरेर त्योभन्दा अर्को गाडी चढ्ने इच्छा पनि मान्छेलाई हुन्छ। जीवनका सुख भोग्ने यी मेटेरियल थिङ्सहरूलाई अपडेट गर्ने, तिनीहरूलाई चेन्ज गर्ने इच्छा मान्छेमा हुन्छ, तर समय नआइकन ती सबै कुराहरू प्राप्त हुँदैनन्। मङ्गलाको दशामा वाहन छ भने वाहन परिवर्तन हुन्छ र वाहन छैन भने वाहन प्राप्त हुन्छ। अथवा फेरि अब सबैको गाडी हुँदैन, सबैको वाहन किन हुँदैन त भन्दाखेरि यहाँ एउटा कुरा छ, ज्योतिषशास्त्रले कहिले पनि भन्दैन भाग्य मात्र सबै कुरा हो, कर्म 50% कर्ममा आधारित हुन्छ। अब कर्म नै भएन भने त कसरी भाग्य बन्छ र? कर्म मान्छे आफ्नो भाग्य विधाता आफ्नो कर्मद्वारा हुन्छ। आफ्नो कर्म गर्यो भने 50% काम कम्प्लिट गर्यो भने 50% भाग्यले मान्छेलाई साथ दिन्छ। वैरिणाम विवदनम विनाशनम वाहनस्य बहुरत्न लाभता कामिनी सुत गृहात विलासता। घरमा श्रीमान छन् भने श्रीमतीको पूर्ण सुख, श्रीमती हुनु भने श्रीमानको पूर्ण सुख, छोरा हो भने आमा बुवाको पूर्ण सुख, बुवा आमा हो भने छोराछोरीको पूर्ण सुख मङ्गलाको दशामा मात्र पाउँछन्। सदा सर्वदा गुनासोमै बित्छ परिवारमा। हेर्नुहोस् त हाम्रा संसारका सम्बन्धहरू कस्ता छन्। गुनासो नगर्ने श्रीमान भेटिँदैनन्, गुनासो नगर्ने श्रीमती भेटिँदैनन्, गुनासो नगर्ने छोरा भेटिँदैन, गुनासो नगर्ने छोरी भेटिँदैन, गुनासो नगर्ने हजुरबा भेटिँदैनन्। यो संसारका सबै मान्छेहरू केही न केही गुनासो गरि नै रहेका हुन्छन्। तर यो मङ्गलाको दशामा गुनासोहरूको अन्त्य हुन्छ भनेर हाम्रो ज्योतिषशास्त्रले भनेको छ। मङ्गला च सकल मङ्गलोदय, केही नयाँ कुराहरूको आरम्भ, केही नयाँ माङ्गलिक कार्यहरूको आरम्भ मङ्गलाको दशामा हुन्छ। पिङ्गला दशा दोस्रो योगिनी दशाहरूको दोस्रो दशा हो पिङ्गला। वैरिणाम विवदनम विनाशनम वाहनस्य बहुरत्नलाभता कामिनी सुत गृहात् विलासता मङ्गला सकल मङ्गलोदय दुःख शोक कुल रोग वृद्धिता व्यग्रता च कलह स्वजनैश्च अन्त्यभाग फलदा कत्तासो पिङ्गला विदुषाम सुखदादौ। अब कुनै समयमा यस्तो हुन्छ, पिङ्गला दशा आयो भने के हुन्छ त भन्दाखेरि हिजो भइरहेको सुख भङ्ग हुन्छ। मजाले सम्पत्ति कमाएर मिठो मिठो खाइराखेको थियो, एक्कासी डाक्टर साहबले हस्पिटल बोलाउनु भयो र भन्नुभयो हजुरले त भोलिबाट चिल्लो नखानु, सुखमा भङ्ग गराउँछ पिङ्गला दशाले। तपाईँले गुलियो नखानु, हजुरले तारेको कुरा नखानु, हजुरले मिठाई नखानु, केही पनि नखानु भनेर भनिदिन्छन् नि। रोगको सुरुवात पिङ्गलाको दशामा हुन्छ। पिङ्गला च त्यो पिङ्गला चाहे अन्तर्दशामा होस्, चाहे पिङ्गलाको पूर्ण दशामा होस्, अथवा कुनै न कुनै पिङ्गलाको भागमा, पिङ्गला दशाको भागमा मान्छेले दुःख सुख कुलरोग आफ्नो परिवारमा रोगको वृद्धि हुन्छ पिङ्गला दशाको बेलामा। पिङ्गला दशाले अन्त्यमा राम्रो फल दिन्छ भने सुरुवातमा यी दुःख शोक कष्ट आदि दिन्छ भनेर ज्योतिषशास्त्रीहरूले भनेका छन्। तेस्रो दशा धान्य। धान्य दशामा कस्तो खालको फल हुन्छ? धनम धान्य वृद्धिम धरानाथ मान्यम सदा युद्ध भूमौ जयम धैर्यवन्तम कलत्राङ्गनानाम सुखम चित्रवस्तैर्युतम धान्यका धातु वृद्धिम करोति। धनम धान्य वृद्धिम, सम्पत्ति कमाइरहेको बेलामा एक्कासी सम्पत्तिमा वृद्धि हुन्छ। अनेक प्रकारका पैसा कमाउने, धन कमाउने, धनार्जन गर्ने आयामहरू फेरिन्छन्, नयाँ नयाँ आयामहरू जोडिन्छन्, नयाँ नयाँ पाटाहरू, धन सम्पत्ति जोड्ने बाटोहरू खुल्छन् धान्यका दशामा। धनम धान्य वृद्धिम धरानाथ मान्यम, सरकारी सहयोगबाट समेत सम्पत्ति प्राप्त हुन्छ। सरकारी जमिन खेलाउन पाइन्छ कि सरकारी वाहन खेलाउन पाइन्छ कि सरकारी सहयोग हुन्छ कुनै, कि त सरकारी मान्छे आफ्नो पहुँचमा हुन्छ। यो शक्ति भन्ने कुरो बडो विचित्र हुन्छ, पावर भन्ने कुरो बडो विचित्रको हुन्छ। एकजना राजाकोमा काम गर्ने पुरोहित थिए। ती गुरुसँग कसैले पैसा उधारो मागेको थियो, एकजना व्यापारी जसको ठुलो दोकान थियो। धेरै वर्ष भयो गुरुसँग पैसा मागेर उसले फिर्ता नै गरिदिएन। अब गुरु बिचरा चिन्तित भयो, यसले मेरो सम्पत्ति फिर्ता गरेन, मेरो धन फिर्ता गरेन। राजाकोमा गए। राजाकोमा गएर के भन्यो भने, महाराज म एउटा समस्या लिएर आएको छु। के समस्या लिएर आउनुभयो गुरुवर? यो फलानु फलानु नाम गरेको बिजनेसम्यान, यो व्यापारीले मेरो सम्पत्ति लगेको छ, पैसा लगेको छ, त्यसले फिर्तै गर्दैन, अब के गर्ने होला भन्दाखेरि राजाले के भन्नुभयो त भन्दाखेरि, भोलि मेरो सवारी जाँदैछ, सवारी त्यही व्यापारीको घरको अगाडिबाट पनि मेरो रथ जान्छ, हजुर त्यही व्यापारीको पसलको अगाडि उभिरहनु होला, म हजुरलाई भेट्नेछु, तपाईँको समस्या समाधान त्यही गर्नेछु। राजाले भोलिपल्ट सवारीमा बोलाए। सवारीमा उनी त्यही व्यापारीको दोकानको अगाडि बसिरहेका थिए। राजाको सवारी आयो, रथ आयो। राजाले आफ्नो रथ रोके र ती पण्डितजीलाई बोलाए, गुरुजी आउनुहोस्। आफ्नो रथमा सँगै राखेर लिएर गए। त्यो व्यापारीले हेरिरहेको थियो ती गुरुलाई त्यो राजाले आफ्नो रथमा राखेर लगेको। राजालाई सोधे ती गुरुले, होइन मैले त हजुरलाई मेरो समस्या समाधान गर्न भनेर तपाईँलाई भनेको थिएँ, किन तपाईँले त मलाई रथमा चढाउनु भयो? राजाले भन्नुभयो, अलिकति अगाडि गएपछि झारिदिनु भयो रथबाट, ल गुरुजी तपाईँ जानुहोस्, तपाईँको काम भयो। भोलिपल्ट त्यो व्यापारीले सबै पैसा फिर्ता गरिदियो, सबै सम्पत्ति फिर्ता गरिदियो। यो सरकारी शक्ति, पदको शक्ति, पावरको शक्ति बडो बलियो हुन्छ। यस्तो शक्तिको फल भोग्ने मौका पनि धान्यको दशामा मात्र प्राप्त हुन्छ। धनम धान्य वृद्धिम धरानाथ मान्यम सदा युद्ध भूमौ जयम धैर्यवन्तम कलत्राङ्गनानाम सुखम चित्रवस्त्री युतम धान्यका धातु वृद्धिम करोति। पारिवारिक सुख, धातु वृद्धि आदि इत्यादि कुराहरूको सुख भनेको धान्यकाको दशामा हुन्छ। विदेशेषु धनम विद्या व्यसनेषु धनम मतिः। संसारमा आफूभित्र भएको कला, आफूभित्र भएको क्षमता संसारको जुनसुकै कुनामा गए पनि आफूलाई त्यो साथ दिने खालको हुन्छ, शुभदायी हुन्छ, फाइदाकारक हुन्छ। आज हामीले भगवान कृष्णको बारेमा चर्चा परिचर्चा गऱ्यौँ, केही नीतिका वाक्यहरूको बारेमा चर्चा परिचर्चा गऱ्यौँ र साथसाथै केही दशाको फलको पनि हामीले व्याख्या गऱ्यौँ। अहिलेलाई समय भइसकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, होरा दर्शन हेर्न नभुल्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिलेलाई आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।